नमस्कार मित्रहरू, तपाईँ हेर्दै हुनुहुन्छ आर्ष विज्ञान युट्युब च्यानल। सदा झैँ आज पनि म पूर्वीय दर्शन, सभ्यता, संस्कृति, धर्म, परम्परासँग सम्बन्धित खोजमूलक विषयवस्तुहरूको साथमा उपस्थित भएको छु र आज पनि मैले अत्यन्तै रोचक वैदिक सनातन धर्मावलम्बीहरूले जान्नै पर्ने, बुझ्नै पर्ने र अझ नेपालीहरूले त अझै बुझ्न पर्ने, जान्न पर्ने विषयवस्तु लिएर आएको छु, जो पूर्वीय दर्शन, सभ्यता, संस्कृतिसँग पनि सम्बन्धित छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ र मैले प्रस्तुत गरिरहेका सामग्रीहरू तपाईँलाई के कस्तो लागिरहेको छ त्यस विषयमा पनि अवश्य जानकारी गराउनु नै हुनेछ र तपाईँलाई मन परेमा लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहुनेछ। सँगै वैदिक दर्शनसँग, सनातन दर्शनसँग सम्बन्धित कुनै पनि प्रकारका जिज्ञासाहरू भए ती जिज्ञासालाई पनि यहाँले कमेन्टमा गएर राख्न सक्नुहुनेछ। ती जिज्ञासाहरूलाई पनि म सम्बोधन गर्ने प्रयास गर्नेछु। तपाईँका जिज्ञासाहरूलाई पनि उठाउने मेरो प्रयास निरन्तर रहनेछ। आज मैले कुरा गर्न गइरहेको विषय हो विश्वका पहिलो प्रथम दार्शनिक नेपाली हो। तपाईँ ठिकै सुन्दै हुनुहुन्छ। यो कुरा लगभग लगभग प्रमाणित जस्तै भइसकेको छ, तर नेपालका बुद्धिजीवीहरूले यो कुरालाई स्थापित गराउनको लागि भने भूमिका खेल्नमा चाहिँ केही विलम्ब गरेको मात्रै हो, अन्यथा पाश्चात्य विद्वानहरूले पनि स्वीकारिसकेको अवस्था हो कि नेपाली मूलका दार्शनिक नै विश्वका प्रथम दार्शनिक थिए भन्ने कुरा लगभग स्वीकारिसकेको छ। तर यो कुरालाई स्थापित गराउन भने नेपालले केही विलम्ब गरेको छ, केही ढिलाइ गरेको छ। बस कुरा त्यति मात्रै हो। त्यो भएर यो कुरा अहिले पढाइँदैन, किनकि यो कुरा स्थापित भएको छैन। तर स्थापित गर्नुपर्ने विषय हो यो। यो कुरा हामीले हाम्रा सन्ततिहरूलाई बताउनु पर्ने विषय, अझै नेपालीहरूले त बडा गौरवसँग जान्नुपर्ने विषय हो यो। त्यही विषय आज मैले उठान गर्न गइरहेको विषय हो र तपाईँ ठिकै सुन्दै हुनुहुन्छ कि विश्वको प्रथम दार्शनिक नेपाली थिए। आउनुहोस् विषय प्रवेश गरौँ। याज्ञवल्क्य स्मृतिको एउटा श्लोक बडा प्रसिद्ध छ। सांसदहरू, सभासदहरू कस्तो हुनुपर्छ भनेर याज्ञवल्क्य स्मृतिमा उल्लेख गरिएको छ। 2:2 को श्लोक, याज्ञवल्क्यको 2:2 को सूक्त हो यो, जसले भन्दछ श्रुताध्ययन सम्पन्न धर्मज्ञः सत्यवादिनः राज्ञा सभासदः कार्या रिपौ मित्रे च ये समाः। अर्थात् राजाले त्यस्ता व्यक्तिहरूलाई सभासद चयन गर्नुपर्दछ जो अध्ययनशील छन्, जो श्रुताध्ययन सम्पन्न, श्रुतिहरूको अध्ययनमा अत्यन्तै सम्पन्न जो छन्, निपुण जो छन्। त्यसै गरी धर्मज्ञ सत्यवादिनः, जो धर्मज्ञ छन्, सत्यवादिनः, जस्तो सुकै कठिन परिस्थितिमा पनि सत्यलाई उजागर गर्ने साहस राख्दछन्, सत्यसँग कदाचित भाग्दैनन्, जो सत्यसँग डराउँदैनन्, सत्यको सामना गर्ने सामर्थ्य जसमा छ। राज्ञा सभासदः कार्य, त्यस्ता व्यक्तिहरूलाई चाहिँ राजाले सभासदको रूपमा नियुक्ति गर्नुपर्दछ। रिपौ मित्रे च ये समाः, जो चाहिँ मित्र र शत्रुमा पनि समानता राख्दछ, कुनै प्रकारको विभेद गर्दैन भने त्यस्ता व्यक्तिलाई चाहिँ राजाले सभासदको रूपमा चयन गर्नुपर्छ भनेर याज्ञवल्क्य स्मृतिमा लेखिएको छ र तिनै याज्ञवल्क्यको कुरा म आज गर्न गइरहेको छु। जो याज्ञवल्क्यले शुक्ल यजुर्वेद र शतपथ ब्राह्मण जस्ता अत्यन्त विशिष्ट ग्रन्थहरू रचना गरेका छन्, त्यस्ता शुक्ल यजुर्वेद र शतपथ ब्राह्मण जस्ता विशिष्ट ग्रन्थका जो प्रणेता हुन् उनी महर्षि याज्ञवल्क्य, जो चाहिँ ब्रह्मवादी र दार्शनिक थिए। उनी ब्रह्मवादी दार्शनिकको रूपमा चिनिन्छन्। त्यसैगरी ज्योतिषशास्त्र, भौतिकशास्त्र, जीव विज्ञान अनि खगोल विज्ञानका पनि उनी अत्यन्तै विशिष्ट विद्वान थिए र यो कुरा चाहिँ सबैले स्वीकार गरेका छन्। यसमा कुनै प्रकारको दुईमत छैन, यसमा भेद छैन कि हो ऋषि याज्ञवल्क्य, महर्षि याज्ञवल्क्य शुक्ल यजुर्वेद र शतपथ ब्राह्मण जस्ता विशिष्ट ग्रन्थका प्रणेता, सँगै भौतिकवादी, विशिष्ट दार्शनिक, जीव विज्ञान, खगोलविद आदि विशिष्ट गुणहरू उनमा थियो, विशिष्ट ज्ञान उनमा थियो भन्ने कुरामा मत एक छ, कुनै प्रकारको दुई मत त्यहाँ छैन। एक मतका साथ सम्पूर्ण विश्वभरिका विद्वानहरूले यो कुरालाई स्वीकारेका छन्। अन्वेषकहरूले उनलाई 6000 वर्षभन्दा पुराना, 6000 वर्षभन्दा पनि धेरै अगाडिका मिथिला प्रदेशको जनकपुर बासिन्दा महर्षि विश्वामित्रका मानसपुत्र र ऋषि भारद्वाजका उनलाई चाहिँ ज्वाइँ मानेका कारणले गर्दा पनि उनी नेपाली थिए भन्ने कुरा स्पष्ट हुन्छ। र पश्चिमा वैज्ञानिकहरूको, पश्चिमा अन्वेषकहरूको कुरा गरिरहँदा पश्चिमा अन्वेषकहरूले पनि आजसम्म उनीभन्दा पुरानो कुनै दार्शनिक नभएको कुरा उल्लेख गरेका छन्। सबैभन्दा पुराना, सबैभन्दा प्राचीन कोही दार्शनिक थियो भने त्यो थिए याज्ञवल्क्य, त्यो कोही थियो भने उनी थिए याज्ञवल्क्य भनेर यसरी याज्ञवल्क्यको विषयमा पश्चिमा विद्वानहरूले पनि स्वीकारिसकेको अवस्था हो। तर त्यति हुँदाहुँदै पनि दुःखको कुरा कि नेपाली अन्वेषकहरूले, नेपाली विद्वानहरूले विश्वका प्रथम दार्शनिक नेपालका याज्ञवल्क्य थिए भन्ने कुरा स्थापित गराउन अत्यन्तै विलम्ब गरिरहेका छन्। र यो अत्यन्तै दुःखद कुरा हो कि नेपालका अन्वेषकहरूले चाहिँ याज्ञवल्क्यलाई विश्वकै प्राचीन, विश्वकै प्रथम दार्शनिकको रूपमा चाहिँ स्थापित गराउन नसक्नु। तसर्थ तपाईँ हामी सबैको दायित्व हो यो कुरालाई अब हामीले स्थापित गर्नु छ, हाम्रो गुमेको गरिमालाई पुनः स्थापित गर्नु छ र ऋषि याज्ञवल्क्यको माध्यमले फेरि हामीले हाम्रो देशलाई, हाम्रो सार्वभौमितालाई, हाम्रो राष्ट्रियतालाई, हाम्रो मौलिकतालाई फेरि जगाउनु छ, फेरि जागृति ल्याउनु छ। उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत, कठोपनिषदको यस वाक्यले भने चाहिँ अब हामीले उठ्न जरुरी छ, बुझ्न जरुरी छ। आज यिनै याज्ञवल्क्यको विषयमा अत्यन्तै संक्षेपमा मैले छोटो सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेँ। याज्ञवल्क्यको विषयमा अत्यन्तै विशद रूपले शास्त्रहरूमा वर्णन गरिएको छ। याज्ञवल्क्यका रचनाहरू प्रशस्त पाइन्छन् र उनी याज्ञवल्क्य चाहिँ नेपालका थिए भन्ने केही तथ्यहरू पनि भेटिन्छन्। त्यसो भएको कारणले गर्दा तपाईलाई यो कुरा बुझेर, जानेर, सुनेर गौरवको महसुस भयो भने, तपाईले गौरव अनुभूति गर्नुभयो भने निश्चय पनि यसलाई सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र पूर्वीय दर्शन, सभ्यता, संस्कृति, धर्म, परम्परा, मूल्य, मान्यतासँग सम्बन्धित कुनै पनि प्रकारका जिज्ञासाहरू छन् भने ती जिज्ञासालाई पनि यहाँले पक्का राख्नुहुनेछ र म तपाईँका जिज्ञासालाई सम्बोधन गर्ने प्रयास मेरो निरन्तर रहने नै छ। आज मैले यति नै यहाँहरू समक्ष ऋषि याज्ञवल्क्यको विषयमा उल्लेख गरेँ, उद्बोधन गरेँ। आगामी दिनहरूमा यस्तै रोचक, जानकारीमूलक, तथ्यपरक विषयवस्तुहरूको साथमा उपस्थित हुने बाचाका साथमा आजको लागि बिदा हुन्छु। नमस्कार, धन्यवाद।